वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रेसमाथिको आतंक बन्द गर, बन्द गर, बन्द गर। मूल्य वृद्धि फिर्ता गर।
इन्धनको मूल्य 2 रुपियाँ बढ्दा समेत यसरी सडकमा राँको बाल्ने दलका युवा र विद्यार्थी संगठनहरू हिजो आज कहीँ कतै देख्न पाइँदैन। सहकारी पीडितको रुवाबासी चल्दा सहकारी ठगीको आरोपी गृहमन्त्रीको कुर्सीमा बस्दा समेत चुइक्क बोलेको सुन्न पाइँदैन। मानौ यिनीहरूलाई यो सब थाहै छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद अवरुद्ध गरिरहँदा त्यही दलको युवा संगठन तरुण दल चुइक्क बोलेन। अहिले सरकारले संसद नै बन्द गर्दा समेत काङ्ग्रेसका भातृ संगठनहरू सहकारी पीडितको व्यथालाई व्यवस्था गरेर आफ्नै खिचतानेर मोल मोलाइमा व्यस्त भइरहेका छन्। काङ्ग्रेसको 13वटा भातृ संगठन छन् भने 18वटा शुभेच्छुक संगठन छन्, तर तीमध्ये अधिकांश संगठन करिब निष्क्रिय जस्तो बन्दै गएका छन्। काङ्ग्रेसको मात्रै होइन, एमालेका भातृ संगठनहरू पनि मुखमा बुझो जसरी चुपचाप बसेका छन्। सरकारले छिरिक्क केही गरे सडकमा आगो बाल्ने एमालेको युवा सङ्घ अहिले कहाँ के गरिरहेको छ अत्तो पत्तो छैन। सहकारी पीडितहरूले गुहार मागिरहँदा उनीहरू कमिसनको दुवार खोजी हिँडेका छन्। माओवादी निकट वाइसिएल त झन बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। बेथिति, विसङ्गति र महँगीका विरुद्ध सधैँ आवाज उठाइरहने दलका भातृ संगठनहरूले पछिल्लो केही वर्ष यता रहस्यमय मौनता साध्दै आएका छन्। अझै सहकारी पीडितको मुद्दामा उनीहरू बोल्दा पनि पाप लाग्छ झैँ गरिरहेका छन्।
हिजो हामीले हाम्रै सरकार हुँदै गर्दाखेरि पनि हामीले बालुवाटार घेराउ गरेका थियौँ। अब पनि हामीले जुन यो हजारौँ सहकारी पीडितहरू जसले दिनको 100-200 रुपियाँ जम्मा गरेको पैसा आज तपाईँको त्यो पैसा करोडौँ अवचलित गरेर तपाईँको आज देशको गृहमन्त्री, देशको श्रम मन्त्री, देशका तपाईँको विभिन्न तपाईँको चाहिँ सर्वोच्च निकायको पदमाहरूमा बस्नेहरू व्यक्तिहरूलाई उनीहरूलाई पदबाट बाहिर राखेर जसले गल्ती गरेको छ त्यसलाई कानुन अनुसार कडाभन्दा कारवाही यदि नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घले अब सशक्त ढङ्गबाट तपाईँहरूलाई आम नेपाली जनतालाई प्रत्याभूति हुने गरी हामी चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू चाँडै लिएर आउने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
सहकारी मात्रै होइन, दलका युवादेखि विद्यार्थी संगठनसम्म मिटर ब्याज पीडित, लघुवित्त पीडितदेखि दुध किसानहरूसम्म सडकमा आउँदा समेत देखे नदेखे झैँ गरेर बसेका छन्। महँगीले जनताको ढाड सेक्दा समेत बेमतलबी बनेका छन्। भ्रष्टाचार, बेथिति, विसङ्गति र अराजकताले मुलुक नै आक्रान्त बन्दा समेत उनीहरू त्यसको साक्षी मात्रै बनिरहेका छन्। ताकि यिनै युवा र विद्यार्थी संगठनहरू कुनै समय सडकमा जनताको आवाज उठाइदिने सशक्त माध्यम थिए, तर आज यी संगठनहरू धमिरा लागेका काठ जस्ता बनेका छन्। ठगीको आरोप लागेको व्यक्ति गृहमन्त्री बन्दा समेत मौनता साधेर बसेका छन्। आखिर किन युवा र विद्यार्थी संगठनहरूले खबरदारी गर्न सकेका छैनन्?
मुलुकका राजनीतिक दलहरूभन्दा बढी विद्यार्थी सङ्गठनहरूले यो देशमा बहुदलीय व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थाका निम्ति सङ्घर्ष गर्नुभएको थियो। कानुन बनेको छ, बनेको कानुन त उसले काम गर्दैन भने हामी यसलाई चाहिँ एउटा सडक आन्दोलनको विषय बनाउँछौँ। यसका निम्ति सहकारी पीडितहरूको चाहिँ एउटा न्यायका निम्ति, मिटर ब्याज पीडितको न्यायका निम्ति, पीडकहरूलाई कडाभन्दा कडा कारबाहीका निम्ति, उहाँहरू चाहिँ अपराधी हो। फेरि सहकारी र मिटर ब्याज अझ फरक छ नि। मिटर ब्याजका पीडितहरू, मिटर ब्याजीहरू जो भन्दाखेरि उनीहरू चाहिँ एकदमै गलत मानसिकता भएको, आपराधिक मानसिकता भएको मान्छेले मिटर ब्याजको प्रयोग गर्ने हो। मिटर ब्याजको प्रयोग जसले मिटर ब्याज जबरजस्ती लादेर दिन्छ तिनीहरू आपराधिक मनोवृत्ति भएका मान्छे हुन्। ती विरुद्ध हामीले चाहिँ आन्दोलन गर्छौँ।
दलका भातृ तथा शुभेच्छुक संगठनहरू मूलत वर्गीय हित तथा जनताका समस्याको समाधान गर्न सधैँ विपक्षीले झैँ खबरदारी गर्ने विगत छ, तर वर्तमानमा आफ्नो भूमिकाबाट उनीहरू च्युत भइरहेका छन्। यस्तो अवस्था भए पनि आफूहरूले जनचासोका आवाज उठाउन नछाडेको नेकपा एकीकृत समाजवादी निकट अनेरा सबिउकी अध्यक्ष आरती लामाको भनाइ छ।
हामीले निरन्तर रूपमा चाहिँ हामीले राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा र शैक्षिक आन्दोलनको सन्दर्भमा चाहिँ हामी वकालत गरि नै रहेका छौँ। आज राजनीतिक दलहरूको भागबन्डामा चाहिँ टियु परेको कारण आज हामीले हाम्रो चाहिँ टियु अन्य तपाईँको विश्वविद्यालयहरू चाहिँ अस्तव्यस्त रहेको, जहाँबाट चाहिँ हामीले राम्रो खालको अपेक्षा गरेका जस्ता कुराहरू हामीले नपाएको कारणले गर्दा, विद्यार्थीले नपाएको कारणले गर्दाखेरि यो ठाउँ नै दलमुक्त हुनुपर्छ, राजनीतिक मुक्त हुनुपर्छ, प्रतिस्पर्धाबाट चाहिँ भिसी नियुक्त हुनुपर्छ, सबै पदाधिकारी नियुक्त हुनुपर्छ भन्ने त हाम्रो डे वानदेखिको एजेन्डा थियो।
विशेष गरेर विद्यार्थी संगठन मात्र होइन, काङ्ग्रेस निकट तरुण दल र एमाले निकट युवा सङ्घले लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका र जनचासोका विषयमा गरेको विगतको प्रयास लोभ लाग्दो छ। तर प्रजातन्त्रको स्थापनापछि भने दलका भातृ संगठनहरू नेताको वरिपरि घुम्ने र लाभका लागि अनेकौं प्रयास गर्ने प्रवृत्तिले उनीहरूले जनचासोका विषयलाई सम्बोधन गर्न चुक्दै गर्दा संगठन कमजोर भएको बताइन्छ।
त्यसमा पनि माओ पार्टीले आफू निकटकालाई नेतृत्वमा पुर्याउने परिपाटीले गर्दा दलका भातृ संगठनको अवस्था कमजोर बनेको छ भने उनीहरूले वर्गीय हितका विषयमा समेत आवाज उठाउन छाडेका छन्, जसले उनीहरूको आवश्यकता र औचित्यमाथि नै प्रश्न खडा भएको छ।